माघको महिना होइन, नाइट सुटिङ गर्नुपर्ने, ओहो हो हो, पातलो लुगामा है, सबैजना ज्याकेट लगाउँदा एक त त्यत्तिकै पनि ज्याकेट लगाएर पनि ऊ गरिरहेको हुने क्या सबैजना।
फेरि नायक।
म आएपछि दर्शकले असाध्यै रमाइलो गर्नुहुन्छ।
हजुर।
एउटा खुसी, एउटा रोदन, सबै चिज समेटेर मैले मङ्गलममा दिएको छु।
मेरो लागि एउटा ठुलो परीक्षा दिए जस्तो भएको छ। यो क्यारेक्टरलाई दर्शकहरूले कतिको रुचाइदिनुहुन्छ म कुरिरहेको छु।
पुष्प सोझो छ, बोल्दैन, चाहिने कुरा मात्रै बोल्छ होइन।
ओके, attention position.
अनि यस्तो गरेर कपाल मिलाउँछ।
Alright.
सबै सर्वगुण सम्पन्न महिला।
जोक्सहरू हेर्नु र सबैलाई सुनाएर एन्टरटेन गराइराख्नु पर्ने मनपर्ने मान्छे हो चाहिँ होइन, सबैसँग घुलमिल हुन सक्ने मान्छे। अनि पुष्प चाहिँ
सोझो।
मनको सफा सोझो,
नेगेटिभ भाइब्सतिर ध्यान जाँदैन, एउटा पोजिटिभ भाइब्स छ उसमा। अरू दुनियाँले के गर्छ मतलब हुँदैन, म आफ्नो ठाउँमा सही बन्नु भन्ने चाहिँ त्यो धारणा भएको मान्छे हो। ऊ चाहिँ अब व्यवहारिक छ, कुराहरू बुझ्छ तर।
मन पराउने धेरै हुन्छ होइन, तर मैले चाहिँ कसलाई मन पराउँछु भन्ने चिजलाई बढी महत्त्व दिएको छ।
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP media बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी फरक फरक विशिष्ट व्यक्तिहरूको साथमा यहाँहरू समक्ष उपस्थित हुने गरेका छौँ। त्यसै क्रममा यतिखेर मसँग मङ्गलमको नायक नायिकाहरू हुनुहुन्छ। अफकोर्स हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ यहाँलाई एकमुष्टमा।
Thank you.
Thank you.
जय मङ्गलम।
ओके, के छ मङ्गलमको प्रमोसन कसरी भइरहेछ?
जय मङ्गलम।
फर्स्ट
एकदमै राम्रो गइरहेछ र हामी कुदिरहेछौँ जति सक्दो। हामी दर्शक सामु चाहिँ हाम्रो मुभी आउँदैछ फागुन 25 गते भनेर चाहिँ हामी यता कुद्ने उता कुद्ने तपाईँले देखिरहनु भएको छ, इन्टरभ्यू दिइरहेछौँ होइन। अब हामी बाहिर जाँदैछौँ चाँडै प्रमोसनको लागि, यही नै हो।
तपाईँको के छ, कतिको कुद भागदौड कतिको छ,
भागदौड त कुरै नगर्नु होइन, बेलुका 10-11 बज्छ घर पुग्दा, फेरि बिहानदेखि यहीँ नै हुन्छौँ हामी, प्रमोसनमै लागिरहेछौँ। खुसी पनि लागिरहेछ, सबै हाम्रो नेपाली दर्शकहरूको कान कानमा पुऱ्याउन पाइरहेछौँ यति कति हाम्रो मुभी लाग्दैछ भनेर। सो त्यही प्रचारकै क्रममा कुदिरहेछौँ भनौँ न।
एक्सपेक्टेसन के गर्नुभएको छ हजुरले यो मुभीबाट?
जति हामीले मेहनत गरेको छ त्यो मेहनतको फल चाहिँ पाउँछ जस्तो लागेको छ।
धेरै मुभीहरू आजकल चाहिँ हलिउड बलिउडबाट चाहिँ प्रभाव परेको होइन, स्टोरीहरू पनि दर्शकहरूले चाहिँ यो त हिन्दी फिल्मको रहेछ क्या अरे भन्ने जस्तो गुनासो हुन्छ आजकल, के भन्नुहुन्छ?
त्यसको लागि चाहिँ के भन्छु भने अब त्यसरी प्रभावित भएर त हामीले बनाएको छैनौँ यसपालि। दर्शकहरू केही घर वरिपरि अथवा कसैको घरभित्रकै कथालाई हामीले मङ्गलमभित्र हालेको छौँ, त्यो भएर चाहिँ काहीँ कसैसँग मिल्न जुल्न जाँदैन जस्तो लाग्छ मलाई। हजुर,
के रोल छ हजुरको खास यो फिल्ममा?
मलाई हेर्नु त म कस्तो छु?
ओके, यस्तै हुनुहुन्छ।
यस्तै छ रोल,
यस्तै यस्तो हो। मङ्गलममा मेरो रोल भन्नुपर्दाखेरि कुन चिजलाई भन्ने,
हजुर, कुन रूपमा प्रस्तुत हुनुभएको छ फिल्ममा?
जस्तो छ त्यस्तै।
जस्तो छु त्यस्तै, तर म आएपछि दर्शकले असाध्यै रमाइलो गर्नुहुन्छ।
हजुर
एउटा खुसी, एउटा रोदन, सबै चिज समेटेर मैले मङ्गलममा दिएको छु।
हजुर, हजुरको के छ?
धेरैवटा रूप देख्न पाउनुहुन्छ, प्यारो प्रेमिकाको रूपमा पनि देख्न पाउनुहुन्छ, ज्ञानी बुहारीको रूपमा र एकदमै मान्ने श्रीमतीको रूपमा पनि देख्न पाउनुहुन्छ, धेरैवटा रूपमा देख्न पाउनुहुन्छ।
हाम्रो पुष्पजीको के छ भूमिका यसमा?
मेरो एकदम इनोसेन्ट क्यारेक्टर छ, एकदम सेन्सेबल, एकदम इमोसनल, अनि जसमा चाहिँ एउटा लभर बोय प्लस हस्बेन्डको रोल छ, एउटा ज्ञानी छोरा र एउटा परिवारभित्रको उतार चढावमा चाहिँ त्यो नर्मल सिचुएसन होस् या एबनर्मल सिचुएसन होस्, त्यो सिचुएसनमा उसले कसरी ह्यान्डल गर्न सक्छ त्यो क्यारेक्टरले, त्यो लाइफसँग गरेको फाइट छ।
हामीले ट्रेलरमा देख्न सक्छौँ तानातान भइरहेछ शिल्पाजीलाई, यताबाट तान्ने उताबाट तान्ने होइन, खास हुनुहुन्छ चाहिँ कसको के छ यो फिल्ममा मेन थिम चाहिँ के राखेर बनाइएको छ?
मन पराउने धेरै हुन्छ होइन, तर मैले चाहिँ कसलाई मन पराउँछु भन्ने चिजलाई बढी महत्त्व दिएको छ र आफूले धेरै भित्रबाट माया गर्ने मान्छेको लागि कस्तो कस्तो प्रकारको सेक्रिफाइसहरू गर्न सकिन्छ भनेर चाहिँ गरेको छ।
ओके
को कसको भनेर चाहिँ अब फागुन 25 गते नै हेर्नुपर्छ।
ओके, पृथ्वीजीको यो सेकेन्ड मुभी कस्तो रह्यो अनुभव?
एकदमै राम्रो, रमाइलो भयो, केही कुरा सिक्न पाइयो, सिकिँदैछ।
हजुर
अनि रमाइलो भयो मङ्गलममा चाहिँ हामीलाई, जस्तो हाम्रो टिम पुष्प, शिल्पा, उनीहरूले एकदमै सपोर्ट गर्यो मलाई काम गर्नलाई होइन, रमाइलो भयो मेरो एकदम।
यहाँको के छ अनुभव?
काम गर्दा मेरो लागि एकदम ठुलै रिस्क उठाएको छु जस्तो फिल हुन्छ मलाई चाहिँ, किनभने खालि एउटा लभर बोय अनि एउटा चक्लेटी फ्लेभर मात्रै आओस् मेरो, त्यो मात्रै थियो। तर जुन मैले मङ्गलममा क्यारेक्टर निभाएको छु त्यो हेर्दाखेरि एकदमै गाह्रो थियो। त्यो एबनर्मल कन्डिसनको त्यो क्यारेक्टरको जुन फेज थियो त्यो फेजको निकै नै होमवर्क गर्नुपऱ्यो, रिसर्च गर्नुपऱ्यो, त्यसको साइकोलोजिकल थट अनि जेस्चर, पोस्चर, हावभाव, बोल्ने तरिका, त्यो चिजमा होमवर्क गर्यो र काम गर्न पाउँदाखेरि मेरो लागि एउटा ठुलो परीक्षा दिए जस्तो भएको छ। यो क्यारेक्टरलाई दर्शकहरूले कतिको रुचाइदिनुहुन्छ म कुरिरहेको छु।
अहिले खासै फिल्महरू मजाले पनि चलिरहेका छन्, पहिलाको हिसाबमा हेर्ने हो भने मङ्गलम बजारमा कतिको दर्शकहरूले रुचाउनु होला त के छ?
जुन हाम्रो फर्स्टमा गाना रिलिज भयो, त्यसपछि आएर ट्रेलर रिलिज भयो, दर्शकहरूले यति राम्रो प्रतिक्रिया दिनुभयो र मन पराइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरले जसरी गाना ट्रेलर मन पराइदिनु भएको छ, हाम्रो मङ्गलम पनि अवश्य नै पनि मन पराउनुहुन्छ।
के लाग्छ शिल्पाजीलाई, दर्शकले कतिको रुचाउनुहुन्छ होला मङ्गलम?
हलसम्म एट्र्याक्ट हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ, किनभने राम्रो रेस्पोन्स पाइरहेको छौँ हामीले गीतबाट। दुइटा गीत छोडिसकेका छौँ, दुइटै गीतबाट एकदमै राम्रो रेस्पोन्स। अनि ट्रेलरबाट पनि फागुन 25 गते कहिले आउँछ भनेर सोधिराख्नु भएको हुन्छ कमेन्टहरूमा। त्यो भएर चाहिँ त्यो कमेन्टले गर्दा हामीलाई अलिकति ढुक्क चाहिँ बनाइरहेको छ।
जस दर्शकहरूले मन पराउनुहुन्छ भन्ने जस्तो छ।
मन पराउनुहुन्छ, अवश्य मन पराउनुहुन्छ। हलसम्म चाहिँ जानु पर्यो होइन, हलमा गइसकेपछि चाहिँ त्यो कुनै पनि ठाउँमा बोर हुने ठाउँ चाहिँ छैन फिल्ममा।
हजुर, जुन फिल्मको समय छ त्यो समयसम्म इन्टरटेनिङ छ।
एन्टरटेनिङ छ।
यहाँहरूले मिलेर काम गर्नुभयो, सुटिङको क्रममा एकदमै रमाइलो पल के थियो, सम्झन लायकको पल?
सुटिङको पलमा एकदमै रमाइलो भनेको हाम्रो जुन टिम थियो, जुन सपोर्ट थियो, जुन एकअर्कामा माया थियो काम गर्दाखेरि, त्यही नै सबभन्दा ठुलो रमाइलो पल थियो हाम्रो लागि।
ओके, पुष्पजीलाई सम्झिनु पर्दा त्यो सुटिङको क्रममा एकदमै रमाइलो भएको घटना कुन थियो?
धेरै दुःख गरियो। माघको महिना जाडोको मौसम थियो, एउटा सर्ट एउटा भेस्ट लगाएर चाहिँ काम गर्नु परेको थियो होल नाइट 3-4 बजे, त्यो पनि आउटडोर, कस्तो हावा चल्थ्यो उता माथि बुढा नीलकण्ठ। त्यो दुःखलाई हामीले इन्जोय गर्न थाल्यौँ, त्यही नै रमाइलो थियो। कसरी न्यानो गर्ने, बोलेर हुने हो कि नाचेर हुने हो कि इरिटेट गरेर हुने हो कि यताउता डुलेर हुने हो कि, त्यो जुन क्रियाकलापहरू गर्थ्यो त्यो नै हाम्रो लागि रमाइलो रह्यो।
ओके, शिल्पाजी के भन्नुहुन्छ, कतिको रमाइलो पलहरू चाहिँ घटेको थियो?
हरेक पलहरू नै रमाइलो थियो सुटिङको। अब एउटा कलाकारको लागि चाहिँ आफूले कुनै पनि क्यारेक्टरलाई न्याय गर्न सके भनेर भित्रबाट लाग्छ नि, त्यति बेला एकदमै रमाइलो लाग्दो रहेछ क्या। त्यो चाहिँ हामीलाई रमाइलो गर्नको लागि मद्दत गर्नुहुने हाम्रो नवललाई उहाँले चाहिँ एकदमै सहयोग गर्नुभयो। कति बेला सुटिङ सक्यो नै थाहा भएन क्या। त्यो जाडो चाहिँ एकदमै सम्झिन्छु उसले भने जस्तै, माघको महिना होइन, नाइट सुटिङ गर्नुपर्ने, ओहो हो हो, पातलो लुगामा है, सबैजना ज्याकेट लगाउँदा एक त त्यत्तिकै पनि ज्याकेट लगाएर पनि ओ गरिरहेको हुने क्या सबैजना।
फेरि नायिकाहरूलाई चाहिँ खासै जाडो पनि हुँदैन भन्छ नि,
जाडो त हुन्छ, क्यामेरा अगाडि चाहिँ हुँदैन।
नदेखाउने जाडो चाहिँ
हजुर, क्यामेरा अगाडि चाहिँ खै किन क्यामेराले खाइदिन्छ कि क्या हो हाम्रो जाडो त
हुनसक्छ। अहिले कतिको जाडो भइरहेछ
छैन, काँडा उम्रिहाल्थ्यो नत्र।
है?
हजुर,
ओके, सँगै काम गर्नुभएको छ पृथ्वीजी, दुईजनाको चाहिँ एकदमै कस्तो व्यक्तित्व भएर चिन्नुभयो उहाँहरूलाई, एक्सप्लेन गर्नुपर्दा?
उनीहरू दुईजनाको
शिल्पाजी एन्ड पुष्पजी। हजुर,
जस्तो मैले भन्नुपर्ने, म उनीहरूको चाहिँ एकदमै प्यारो मान्छे,
उहाँहरूको राम्रो हेबिट्स भन्नुपर्दा?
सबै राम्रो छ। पुष्प सोझो छ, बोल्दैन, चाहिने कुरा मात्रै बोल्छ होइन, अनि यस्तो गरेर कपाल मिलाउँछ, मलाई नि बानी परेको छ।
ओके, attention position. Alright.
अहिले कपाल काटिसकेको अस्ति मात्र।
उहाँले चाहिँ मिलाएको मिलाइ गर्नुभयो काटिदिनु भएको छ यहाँ।
अनि पुष्प ए सरी शिल्पा ओके नभन्नु मलाई धेर,
हजुर, जस्ट ओके,
नभनौँ।
सबै सर्वगुण सम्पन्न महिला,
ओके मात्र भन्दा त फेरि जस्ट ओके है, ठिकै भने जस्तो भयो नि।
ठिकै हो।
मैले भनिहालेँ सर्वगुण सम्पन्न महिला,
ओके, यहाँ दुईजनालाई एक्सप्लेन गर्नुपर्दा?
महिला चाहिँ नहुनु, छ्या कस्तो सुनिन्छ।
ओके, महिला नभन्नुहरू के भन्न चाहनुहुन्छ?
के भन्नु त म, सर्वगुण सम्पन्न शिल्पा।
ठिक छ, कस्तो कस्तो लाग्ने।
ह्याप्पी? अब ह्याप्पी?
ह्याप्पी।
ओके, यहाँ चाहिँ दुईजनाको बारेमा एक्सप्लेन गर्नुपर्दा
उसलाई चाहिँ एकदमै मजाक गरिराख्नु पर्ने, जोक्सहरू हेर्नु र सबैलाई सुनाएर एन्टरटेन गराइराख्नु पर्ने मनपर्ने मान्छे हो चाहिँ होइन, सबैसँग घुलमिल हुन सक्ने मान्छे। अनि पुष्प चाहिँ
सोझो,
मनको सफा सोझो राम्रो, दुवैजना राम्रो मेरो लागि त।
यहाँ के भन्नुहुन्छ शिल्पाजी एन्ड पृथ्वीजीलाई एक्सप्लेन गर्नु?
पृथ्वी फ्रेन्डली छ, उसलाई नेगेटिभ भाइब्सतिर ध्यान जाँदैन, एउटा पोजिटिभ भाइब्स छ उसमा। अरू दुनियाँले के गर्छ मतलब हुँदैन, म आफ्नो ठाउँमा सही बन्नु भन्ने चाहिँ त्यो धारणा भएको मान्छे हो। ऊ चाहिँ अब व्यवहारिक छ, कुराहरू बुझ्छ, तर नराम्रो कुरा चाहिँ कुराहरू बुझ्छ, सिचुएसन बुझ्छ, त्यही नै।
ओके, केही नभन्नु नभन्नु भन्नुभयो,
यस्तो हो, के अरे म बिना उनीहरू भात खाना नै खाँदैनन्, सँगै हो भन्नाले कति पृथ्वी खोइ पृथ्वी खोइ भनेर
कुरेर बस्नुहुन्छ। पृथ्वी एकदमै नामैबाट पनि खोइ खोइ भन्नुपर्ने खालको छ है, सो त्यसो भए पनि होला।
खोइ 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 चाहिँ।
ओके पृथ्वीजी, अब चाहिँ यहाँलाई आगामी मुभीमा कस्तो भूमिकामा प्रस्तुत हुन मन छ?
भूमिका भन्नाले पनि सबभन्दा पहिले एउटा क्यारेक्टर गर्नुपर्छ र त्यो क्यारेक्टरले मैले के दिन सक्छु र क्यारेक्टरले मसँग के मागेको छ भनेर मैले दिन सक्नुपर्छ होइन। मलाई यो नै गर्छु भनेर चाहिँ छैन।
यो मुभीमा कतिको आफूले यो क्यारेक्टरमा भिजेर न्याय दिन सके जस्तो लागिरहेछ हजुरलाई?
अवश्य पनि मैले यो मुभीमा चाहिँ जुन क्यारेक्टर गरेको छु र मैले जति सक्दो दिने कोसिस गरेको छु, जति सक्दो 90% 100% दिने कोसिस गरेको छु र डाइरेक्टर साहबले चाहिँ मसँग कति लिनुभयो भन्ने कुरा चाहिँ फागुन 25 गते पर्खिनुपर्छ र मलाई लाग्छ दर्शकहरूले अवश्य पनि मन पराइदिनुहुन्छ।
कतिको टेक्स लिनुहुन्थ्यो?
मैले हाम्रो त्यति टेक खाँदै खाँदैन थियौँ है हामीले त। हाम्रो वर्कसप भएको थियो सुरुमै होइन, त्यो भएर सुटिङको सेटमा जाँदाखेरि चाहिँ हामी तयारै भएर गइरहेको हुन्थ्यौँ।
खासै निर्देशकजीबाट चाहिँ कम्प्लेन आउँदैन थियो?
First take, second take, first टेकमै okay हुन्थ्यो भर्सक हाम्रो त।
राइट, अन्तिममा दर्शकहरूले मङ्गलम किन हेर्ने त के भन्नुहुन्छ?
दर्शकहरूलाई म के किन हेर्ने भन्दा पनि जुन हाम्रो गाना आयो, ट्रेलर आयो, असाध्यै मन पराइदिनु भयो र किन हेर्नुपर्छ भन्दाखेरि हामी जुन समाजमा बस्छौँ, हाम्रो छिमेकी जुन समाजमा बसेपछि एउटा परिवारमा छिमेकमा घटेको घटना चाहिँ हामीले हाम्रो मङ्गलम टिमले चाहिँ एउटा भरिपूर्ण मनोरञ्जन मुभी लिएर आएका छौँ। मलाई लाग्छ अवश्य पनि दर्शकले मन पराइदिनुहुन्छ।
ओके, शिल्पाजी के भन्नुहुन्छ?
अब काल्पनिक दृश्यहरू धेरै एड नगरिकन होइन, हाम्रो वरिपरि घटेकै कुनै घटनालाई हामीले बोकेर मुभीमा हालेका छौँ। त्यो भएर चाहिँ समाजमा के भइरहेछ भनेर चाहिँ एकचोटि हेर्न जानुहोस् भन्छु म।
ओके, पुष्पजी के भन्नुहुन्छ?
त्यही नै हो। अब चलचित्र मङ्गलमले कुनै धेरै दायाँ बायाँ नहेरिकन एउटा हाम्रै समाजकै नेपालीमै नेपाली कल्चरकै एउटा छुट्टै कन्टेन्ट, छुट्टै विषयवस्तुलाई लिएर एउटा परिवारभित्रको कथाको रूपमा रिप्रेजेन्ट गराएको छ। एकचोटि दर्शकहरूलाई अनुरोध गर्दछु, आएर चाहिँ हेरिदिनुहोस् र हेरेर चाहिँ कमेन्ट गर्नुहोस्। राम्रो लाग्यो भने फेरि पनि हेर्नुहुन्छ जस्तो लाग्छ।
राम्रो भए पनि नराम्रो भए पनि कमेन्ट चाहिँ गरिदिनु।
प्रतिक्रिया चाहियो होइन त? अलराइट, छ विवाहको कुरा नगरिकन अन्याय पनि होला फेरि इन्टरभ्यूमा होइन, शिल्पाजीको इन्टरभ्यूमा धेरै गसिप्सहरू आइरहेको छन् बेला बेलामा, कहिले मनमुटाव भयो, कहिले बिहे हुँदैछ भन्ने खालको, तर फिल्म जब रिलिज हुन्छ यो कुराहरू आइरहेको छ। के हो खास सत्य तथ्य अझै पनि यही हो भन्ने कुरा चाहिँ दर्शकहरूलाई चाहिँ भ्रममै परिरहेको छ, के हो खास खुलाइदिनु पर्दा?
त्यो तथ्य भन्दाखेरि हाम्रो जब मुभी रिलिज हुन्छ तब मात्रै हामीलाई मिडियाले खोज्नुहुन्छ होइन, त्यही भएर रिलिजकै बेलामा खोज्ने भएर त्यो एउटा क्वेसन 25 मिनटको 30 मिनटको इन्टरभ्यू लिँदाखेरि एउटा क्वेसन तपाईँले गर्नुभयो नि, अहिले लास्टमा गर्नुभयो नि, त्यस्तै गरी सबैले एउटा एउटा क्वेसन गर्नुहुन्छ र त्यसैलाई हाइलाइट गरिदिनुहुन्छ क्या। त्यो मुभी चलाउनको लागि अथवा त्यो हल्ला चलाउनकै लागि त्यो गरेकै होइन क्या। म सोच्दैछु, मैले मेरो लाइफ हो, मैले कोसँग बिहे गर्ने के गर्ने अथवा गर्ने कि नगर्ने त्यो सोच्दैछु म।
ओके, फ्याक्ट रिलेसनसिपकै बारेमा भन्नुपर्दा चाहिँ दर्शकलाई प्रस्ट्याउनु पर्दा कसरी प्रश्न पार्नुहुन्छ?
अहिले हामीले दुवैजनाले मिलेर मङ्गलम चलचित्र निर्माण गरेका छौँ। त्योभन्दा अगाडि उहाँको फिल्मको नायिका मात्रै थिएँ म। अनि अहिले चाहिँ मन पराउनु सबैले पाउँछ क्या, तर जीवन काट्नुको लागि चाहिँ सोच्नुपर्छ, धेरै सोचिरहेको छु।
कतिपय इन्टरभ्युजहरूमा चाहिँ अब हाम्रो विवाह हुँदैछ भनेर पनि यहाँले पनि भन्नुभएको छ नि त,
बिहे त हुनु एक न एक दिन त भइ नै हाल्छ नि होइन, मेरो पनि एक न एक दिन हुन्छ।
उहाँसँगै हुन्छ भनेर पनि भन्नुभएको छ।
उहाँसँगै हुन्छ भन्दा पनि यहाँ जोसँग लेखेको छ त्यसैसँग हुन्छ,
कोसँग लेखेको होला त?
अब त भन्नै सकिँदैन नि।
जहिले भए पनि दाइजो चाहिँ म दिन्छु।
सस्पेन्स है।
आइच, मेरो तेरो दाइ भन्छ नि त।
ओइ
के सोच बनाउनु भएको छ अहिले दाइजो चाहिँ शिल्पाजीलाई यो पर्फेक्ट हुन्छ भनेर?
अब त्यो समय आएपछि त्यो थाहा हुन्छ। अहिले नि अब दाइजो दिन्छु भन्ने बित्तिकै यो दिन्छु होइन।
के छ हाम्रो पुष्पजीको चाहिँ त्यस्तो दाइजोको त्यस्तो के प्लान छ? के सोच्नु नै भएको छैन?
होइन, मैले केही सोचेको छैन। एउटा फ्रेन्डसिपको हिसाबले चाहिँ एउटा साथीले गर्नुपर्ने कर्तव्य म गर्छु।
ओके, यहाँहरू सम्पूर्णलाई टिमलाई नै thanks a lot for time.
Thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको मङ्गल होस् र मङ्गलमय होस् र हाम्रो सबैको मङ्गलमय मङ्गल होस्।
हामी सबैको मङ्गल होस्। मङ्गलम होस्।
Thank you so much. Well, उहाँसँग गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र अफकोर्स यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला र यस्तै यस्तै फर्दर मोर भिडियोजको लागि तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल PNP मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्।